मेरो चाहिँ श्रीमान, हजुर, कर तिर्न जान्छु मैले भन्नुभएको थियो।
श्रीमान अब अनि
अनि छिट्टै खाना बनाऊ है गोमा, भोलि बिहान चाहिँ भन्नुभएको थियो।
हजुर
अनि मैले बिहान उठेर छिट्टै तरकारी भात गरेर पकाएँ। उठ्ने बित्तिकै 9 बजे खाना पाक्यो।
हजुर
अनि म तल दोकानमा बसेन गएँ, खाना खान जानुहोस् माथि भने।
हजुर।
अनि त्यहाँबाट माइली छोरीलाई भन्नुभएछ, छोरी अफिसमा धेरै ख्याल गर्नुपर्छ, मास्क लाऊ अनि खाना पनि खाजा पनि धेरै खाऊ है भन्नुभएछ। अनि हुन्छ भनेर केटाकेटी अफिस गएछन्।
त्यो नै अन्तिम थियो गएँ है भने
अनि मलाई कता कता मनमा चाहिँ किन साना स्वरले गएँ है भन्नुभयो, जहिले पनि अलि ठुला स्वरले गएँ है भन्ने मान्छे आज किन मसिना स्वरले गएँ भन्नुभयो भने। अनि माइली छोरीलाई 2 बजे नानी तँलाई टाउको दुख्यो त्यो कस्तो भयो भनेर सोध्नुभएछ फोन गरेर।
फोन गरेर
मलाई ठिक छ बुवा भने चाहिँ। अनि त्यहाँबाट बाबुलाई फोन गर्नुभएछ, बाबुलाई फोन गर्दा बाबु के बुवा कहाँ हुनुहुन्छ भन्दा बजारतिर कता भन्नुभएछ।
धेरै पटक फोन हान्नुभयो।
त्यो दिनमा फोन पछि कतै पनि हिँड्दैन थियौँ बाबु, हामी दुईजनासँगै हिँड्थ्यौँ। त्यो दिन म गइनँ, म जहाँ जाँदा नि सँगै जान्थेँ।
कान्छी छोरी आएर आएर
माइली छोरी आएर 6 बजेपछि नानु म आउन ढिला हुन्छ नआत्ती बस है भन्नुभएछ। अनि कहाँ पुगेर स्विच अफ भयो त भनेर लोकेसन हेर्दा यो बाबु मेरो घर दोलखा हो। मलाई बिहे गर्दाखेरि पनि उहाँले बाचा गर्नुभएको थियो, म सँगसँगै राखेर पाल्छु, म सँगै राख्छु बुबा आमा, म सँगै राख्छु।
हजुर यतिर बुवालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म बुवालाई के भन्न चाहन्छु भने उहाँ जहाँ हुनुभयो भने हामीमा पनि कुनै गल्ती भयो भने हामी त्यसलाई पनि स्वीकार्छौँ, उहाँमा कुनै गल्ती भए पनि त्यसलाई पनि हामी स्वीकार्छौँ। मेरो गल्तीमा माफी माग्छु, उहाँको गल्तीमा म स्वीकार्न सक्छु। 95 वर्षको सासू हुनुहुन्छ बाबु, मेरो छोरालाई हातको पानी खान्छु भन्नुभयो दसैँमा घर जाँदा, छोरो खोइगोमा छोरोलाई ल्याउनु, छोरा ल्याऊ भन्नुभयो।
होइन, तपाईँको दसैँ तिहार त रोएरै बित्यो आमा, थाहा छ मलाई।
मेरो रोएर बित्यो, घर गएँ सासूको हातको टिको लाउन, हजुरको छोरा दिवालीमा आउनुहुन्छ आमा भने।
नमस्कार आमा,
नमस्ते बाबु,
कहाँबाट आउनुभयो हजुर?
म बुटोलबाट आएँ बाबु,
कुन ठाउँ बुटोल आमा?
बुटोल चाँदबारी।
ए हजुरको नाम के नि?
मेरो नाम गोमा सापकोटा।
अनि के भयो आमा भन्नु त?
उहाँ चाहिँ कर तिर्न जान्छु तिलोत्तमा नगरपालिकामा भनेर अघिल्लो दिन बेलुका भन्नुभएको थियो।
हजुरलाई बुवा
मलाई मेरो चाहिँ श्रीमान, हजुर, कर तिर्न जान्छु मैले भन्नुभएको थियो।
श्रीमान अब अनि
अनि छिट्टै खाना बनाऊ है गोमा, भोलि बिहान चाहिँ भन्नुभएको थियो।
हजुर
अनि मैले बिहान उठेर छिट्टै तरकारी भात गरेर पकाएँ। उठ्ने बित्तिकै 9 बजे खाना पाक्यो।
हजुर
अनि म तल दोकानमा बसेन गएँ, खाना खान जानुहोस् माथि भने।
हजुर
अनि माथि आउनुभयो, माथि आएपछि छतमा जानुभएछ।
हजुर
अनि छतमा गएर चुरोट खानुभएछ, अनि यताउता घुम्नुभएछ। माइली छोरीले देखिचे।
हजुर
अनि बुवा अफिस जाने बेला भयो, छिटो ओर्लिनु न खाना खाऊँ भनेर माइली छोरीले भनेपछि।
हजुर
अनि तल ओर्लेर खाना खान लाग्नु भएछ। 3 बाउ छोरीले बराबर खाना खाएछन्।
हजुर
अनि नानी कोरोना भ्याइएको छैन, डबल मास्क लाऊ है छोरी भनेर कान्छी छोरीलाई भन्नुभएछ बुवाले।
बुवाले
अनि त्यहाँबाट माइली छोरीलाई भन्नुभएछ, छोरी अफिसमा धेरै ख्याल गर्नुपर्छ, मास्क लाऊ अनि खाना पनि खाजा पनि धेरै खाऊ है भन्नुभएछ। अनि हुन्छ भनेर केटाकेटी अफिस गएछन्। अनि तल ओर्लिनु भयो, आज के खान्छौ भनेर सोध्नुभयो। सोमबारको दिन थियो। म केरा र दुध खान्छु भने। उक्लेर केरा दुध खाऊ नि त, म छिट्टै आउँछु तिलोत्तमामा गएर कर तिरेर भन्नुभयो। अनि पैसा कति छ त भनेर सोधेँ मैले। पैसा 2000 भए पुग्छ, लाग्दैन, 190 जति लाग्छ भन्नुभयो। अनि लाल पूर्जा निकालिदिउँ त भने। लाल पूर्जा पर्दैन निकालिदिनु, त्यहाँ रसिद पाइन्छ भन्नुभयो। रसिद हुन्छ त्यहीँ तिर्छु भन्नुभयो। अनि त्यहाँबाट निक्लेर हिँड्ने बेला भयो। मलाई त्यतिखेर नातिनीले दुःख दिइरहेको थिएँ, मैले चुकुल लाएर कपडा फेर्न लागेको थिएँ। अनि चुकुल लायौ भन्नुभयो। मैले चुकुल लाएर कपडा फेर्न लागेको छु नि बुढा भने। अनि केही छ भन्नुभयो। अनि मैले नयाँ प्यान्ट लाएर जानुहोस् है, जहाँ जाँदा नि थोत्रा थोत्रा लुगा लाएर हिँड्ने होइन, अब त अलि सफा लुगा लाएर बस्ने हो नि भने।
ए अँ
अनि मैले प्यान्ट फेरिसकेँ भन्नुभयो। अनि पैसा छ नि? अँ छ भने। अनि अलि मसिना स्वरले गएँ है भन्नुभयो। अनि मेरो कता कता मनमा
त्यो नै अन्तिम थियो गएँ है भने।
अनि मलाई कता कता मनमा चाहिँ किन साना स्वरले गएँ है भन्नुभयो, जहिले पनि अलि ठुला स्वरले गएँ है भन्ने मान्छे आज किन मसिना स्वरले गएँ भन्नुभयो भन्ने मनमा भयो। मैले क्लास लिन लागेको थिएँ बाबु, मैले पढ्न लागेको थिएँ, मैले चाहिँ खोलिनँ ढोका।
हजुर हजुर।
अनि त्यहाँबाट जानुभयो, तल बुहारी रहेछ थिए, अनि बुहारीलाई म गएँ है नानी भनेर जानुभएछ।
हजुर।
अनि 2 बजीभित्र आउनु है भन्यो फेरि मैले, ल ल भन्नुभयो। मुक्तिनाथ धाम जानुपर्छ भनेको थिएँ मैले। अनि 2 बजे नआउँदा 3 बजे जुनजेली नआउँदा मैले फोन हानेँ। फोन हान्दा मेरो फोन उठाउनु भएन उहाँले। अनि फेरि 4 बजे फोन आफैले गर्नुभयो। ऐपछि गोमा म आउँदैछु है भन्नुहुन्थ्यो। त्यो दिनमा मलाई के भन्नुभयो भने ए म आउँदैछु है भन्नुभयो।
ए अँ।
अनि ओ मलाई आज कसरी कसरी बोल्नुभयो जस्तो भयो मनमा। अनि माइली छोरीलाई 2 बजे नानी तँलाई टाउको दुख्यो त्यो कस्तो भयो भनेर सोध्नुभएछ फोन गरेर।
फोन गरेर।
मलाई ठिक छ बुवा भने चाहिँ। अनि त्यहाँबाट बाबुलाई फोन गर्नुभएछ, बागलुङ बाबुलाई फोन गर्दा बाबु के बुवा कहाँ हुनुहुन्छ भन्दा बजारतिर कता भन्नुभएछ। अनि फेरि गर्दा गर्दै 6 बज्यो बाबु बेलुकाको 6 बजे माइली छोरी अफिसबाट आएर कपडा फेर्न गएको थिएँ, नानी आइपुगिस् घर भन्नुभएछ फोन गरेर।
फोन गरेर।
म आइपुगेँ बुवा भने चाहिँ, म आउन एकछिन ढिलो हुन्छ है छोरी भन्नुभएछ।
अँ।
अनि त्यहाँबाट नानी तल ओर्लेर छटपटाइ मबाट आएर, मम्मी आज बुवाले दिनभरि फोन हान्नुभयो, किन यसरी फोन हान्नुभयो बुवाले, पुलिस केस गरौँ भनेर छोरीले भनेछ। भनी पानी ठुलो आएको थियो, अब म अन्धोधन्धो भएँ।
भनेपछि अघि पछि भन्दा उहाँले धेरै पटक फोन हान्नुभयो।
त्यो दिनमा फोन पछि कतै पनि हिँड्दैन थियौँ बाबु, हामी दुईजनासँगै हिँड्थ्यौँ। त्यो दिन म गइनँ, म जहाँ जाँदा नि सँगै जान्थेँ।
कान्छी छोरी आएर
माइली छोरी आएर 6 बजेपछि नानु म आउन ढिला हुन्छ नआत्ती बस है भन्नुभएछ।
त्यो फोन सुन्दाखेरि छोरीलाई पनि डाउट भएछ होइन, मतलब शङ्का लागेछ।
होइन धेरै पटक फोन आयो, अब म आउन ढिला हुन्छ भनेपछि कहाँ जानुभयो त हाम्रो बुवा आज भन्ने भएछ छोरीलाई। त्यहाँबाट 7 बजिहाल्यो, स्विच अफ भयो फोन। अनि ओल्ला घर पल्ला घरको अङ्कलहरूलाई, अङ्कल यसरी बुवा हराउनु भयो, बुवा त आउन ढिलो हुन्छ भन्नुभयो भनेपछि हामीले पुलिस केस गऱ्यौँ बाबु। अनि पुलिस केस गरेपछि हामीले चाहिँ यताउता खोज्ने क्रम त्यो राति बित्यो। त्यसो गर्दा गर्दै बाबु बागलुङ थियो, नानी काठमाडौँ थिए।
अघि पछि बुवा कहिले हिँड्नुहुन्थ्यो त्यसरी?
बुवा अफिस 30 वर्ष जागिर खानुभएको बुवा, यो साझा सस्तेमा औषधि पसलमा 30 वर्ष जागिर खानुभएको बाबु।
केमा? स्वास्थ्यमा औषधि पसलमा।
मैले बुटोलमा दोकान गरेर बसेको।
कति वर्षको हुनुहुन्छ बुवा?
बुवा 62 वर्षको हुनुहुन्छ, 16 सालको हो बुवा।
65 वर्ष हुनुहुन्छ।
अनि बुवाले चाहिँ अब बाबु बागलुङ, छोरी काठमाडौँ छ ठुली छोरी। अनि मैले बाबुलाई फोन गरेँ, अनि त्यहाँबाट नानीलाई फोन गरेँ। यिनीहरू आउँदा ओर्दा भोलिपल्ट अब प्लेन छिटो चल्ने 10-11 बजे आइपुगे। अनि कहाँ पुगेर स्विच अफ भयो त भनेर लोकेसन हेर्दा यो पुलचोक र शहीद चोकको अगल बगलमा आएर चितवनमै आएर स्विच अफ भएको छ।
ए चितवनमै आएर। अँ। ए
अनि त्यो स्विच अफ भएको देखेपछि अनि यहीँ स्विच अफ भयो भनेपछि हामी देवघाट अथवा कतै हामी यतैतिरको लोकेसनमा खोज्न थाल्यौँ। खोज्दा खोज्दा पत्ता लागेन। अनि यस्तै रोग लाग्दा लाग्दै सानी छोरी बिरामी भई, रातभरि नसुत्दा सानी छोरी बिरामी भई, अनि म त्यतै लागेँ, दाजु पनि त्यतै लाग्यो र त्यसलाई उपचार गरिरहेका छौँ।
ओहो।
रातभरि नसुत्ने, मलाई पनि रोग छ, माइग्रेनको रोग छ बाबु, मैले टाउकाको औषधि खान्छु।
आमा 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 नरुनु, बिरामी मान्छे नरुनु त, नरुनु हजुर है।
कान्छी छोरीलाई पनि त्यस्तै भयो। अनि हुँदा हुँदै कान्छी छोरी काठमाडौँ लग्यो, वीर अस्पतालमा लगेर भर्ना गरेर राखेर अलिक कम भयो। अनि यहाँ ल्यायौँ। अनि ठुली छोरीले हजुरको कता कताबाट नम्बर पाइछ।
हजुर।
अनि ठुली छोरीले मम्मी मम्मी सन्तोष देउजा दाई हुनुहुने रहेछ चितवनमा, हामीले मात्रै बुझेको रहेनछ, एकपल्ट जाउँ न मम्मी, हजुर जानु सक्नुहुन्छ भने। अनि बाबुलाई बागलुङबाट बोलाएँ। अनि बाबु हिजो बेलुका आइपुग्यो।
आमा अनि कति भयो बुवा यसरी हुनुभएको चाहिँ?
बुवा साउनको 32 गते बाबु।
अस्ति साउनको 32 गते।
हजुर बाबु, मेरो घर दोलखा हो। मलाई बिहे गर्दाखेरि पनि उहाँले बाचा गर्नुभएको थियो, म सँगसँगै राखेर पाल्छु, म सँगै राख्छु बुबा आमा, म सँगै राख्छु भनेर मलाई बिहे गर्नुभयो। त्यहाँबाट म सँगसँगै बसेँ, म घर गएको पनि छैन।
घरका मान्छेहरूको म त्यति गाउँलेहरूलाई चिन्दिनँ, आफ्नै देवरहरूलाई अरूहरूलाई मात्रै।
माइत जानुभएको छैन?
हजुर माइतको वर्षको एकपटक कहिलेकाहीँ उहाँले बिदा दिए जान्थे, नभए दोकान छ, म दोकानमा बस्छु।
अच्छा, अहिले घर चाहिँ तपाईँको बुटोल
मेरो घर बुटोल
अनि दोलखा चाहिँ?
दोलखा, हाम्रो मेरो बिहे भएको पुर्ख्यौली घर दोलखा।
ए अँ अँ।
अनि उहाँ जागिर गर्दै गर्दै आउँदा जग्गा किनेर अनि मलाई चाहिँ यतै एउटा बास बनाएर यतै राख्नुभयो। मेरा बच्चा चारवटा छन्, हामीले आफैले कमाएर यिनलाई पालेर पढाएर अनि एउटा बास बनाएर हामी बसेको।
आमा हजुरले त अब यो 62 वर्षको उमेरमा बुवा त्यतिखेर त्यो दिन बारम्बार फोन आउँदाखेरि केही न केही भयो भन्ने तपाईँलाई लाग्यो है मनमा।
मलाई त्यस्तो लागेन कि बाबु, बुवाले अलिअलि भागवत किताब पनि पढ्नुहुन्थ्यो। अनि मेरो एउटा शङ्का मात्रै, पूजा कोठामा गएर पूजा पनि गर्नुहुन्न थियो त्यहाँले, नुहाइधुवाइ गरेर कहिले पनि गर्नुहुन्न थियो। भागवतको किताब चाहिँ पल्टाएर अलिअलि अक्षर पढ्नुहुन्थ्यो बाबु, अक्षर पढ्नुहुन्थ्यो, लेख्नुहुन्थ्यो। उहाँले गर्ने भनेको त्यति हो। त्यतिको कारणले अब कुनै मठ मन्दिर जानु भएर एकान्तमा शान्ति लिएर बस्नुभएको भए पनि भगवान्ले जानुन्।
आमा र बुवाको चाहिँ अलिअलि ठ्याक्क ठोक्क पनि पर्थेन है।
हामीहरू भन्यो भने बाबु म कति खुसी राजीसँगले बिहे भएको, त्यतिखेर नि 20 वर्षमा बिहे भएको मेरो। उहाँको अलिक मभन्दा अलिक पाकै उमेरको हुनुहुन्थ्यो, 3-4 वर्षले जेठो भन्यो भने उहाँ अब घर गृहस्थी गर्ने मान्छे, जेठो छोरा। त्यही भएर म चाहिँ अब त्यत्तिकै लाड प्यारमा चाहिँ यहाँ माइतमा पनि त्यस्तै, अनि घरमा पनि बुवा आमा म एक दिन पनि दुःख दिन्न, यिनीलाई सँगै लगेर पाल्छु भनेर लिएर आउनुभयो। एक दिन पनि घर राख्नु भएन भन्नुपर्छ। अब यो दसैँ तिहारमा जाने हो, नभए म सँगसँगै बस्थेँ। मलाई अहिले कस्तो भएको छ बाबु,
होइन, त्यो म बुझ्छु आमा, म बुझ्छु।
मलाई औषधिले पनि काम गरेको छैन।
बुवाको मैले फोटो देखाइरहेको छु अहिले है।
हजुर
बुवालाई देख्नेहरूले प्लिज खबर गरिदिनु होला है। कतै बुवा अप्ठ्यारोमा पर्नुभयो कि भन्ने लाग्छ मलाई होइन, के भयो कि?
बाबु, अप्ठ्यारोमा पर्नुभएको भने मेरो छोरा बराबर, हजुर मेरो छोरा हो एक किसिमले। यति बुवा भेटिदिने काम गरिदिनु होला, राम्रो भए नि नराम्रो भए पनि।
हुन्छ बुवा, हुन्छ मैले सकेको म हेल्प गर्छु। मलाई के खबर आउने म हजुरलाई भन्छु।
हजुर
हजुर यतिलाई बुवालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म बुवालाई के भन्न चाहन्छु भने उहाँ जहाँ हुनुभयो भने हामीमा पनि कुनै गल्ती भयो भने हामी त्यसलाई पनि स्वीकार्छौँ, उहाँमा कुनै गल्ती भए पनि त्यसलाई पनि हामी स्वीकार्छौँ। मेरो गल्तीमा माफी माग्छु, उहाँको गल्तीमा म स्वीकार्न सक्छु। मेरो यहाँ छु, म जिउँदै छु, मलाई केही भएको छैन। गोमा भन्नुभयो भने म सबै व्यवहार गरेर यहाँसितै जान्छु। मलाई यति छ, यहाँ आएको अगाडि यहाँका काखामा मर्न पाऊँ, मैले यति भगवान्सँग प्रार्थना गर्छु बाबु। म के भनौँ यहाँभन्दा।
आमा हजुर बिरामी हुनुहुन्छ, अब धेरै लामो कुरा नगरौँ। हजुर अलि राम्रोसँग फर्किनु, मैले सकेको म हेल्प गर्छु है। र हजुरको छोरीहरूलाई पनि म धन्यवाद दिन्छु, मसम्म उहाँले पठाउनु भयो, मैले सकेको म हेल्प गर्छु आमा है त।
हजुर हस् बाबु नमस्कार।
हस् नमस्कार आमा, राम्रोसँग जानु है।
95 वर्षको सासू हुनुहुन्छ बाबु। मेरो छोरालाई हातको पानी खान्छु भन्नुभयो दसैँमा घर जाँदा, छोरो खोइगोमा छोरोलाई ल्याउनु, छोरा ल्याऊ भन्नुभयो।
है तपाईँको दसैँ तिहार त रोएरै बित्यो आमा, थाहा छ मलाई।
मेरो रोएर बित्यो, घर गएँ सासूको हातको टिको लाउन। हजुरको छोरा दिवालीमा आउनुहुन्छ आमा भने, अनि अब दिवालीमा पनि छोरा नजाँदा आमाले के भन्नुभयो होला, ओछ्यानमै छ दिसा पिसाब। अब के भनौँ मैले, यो मेरो बाबु छोरा हो, छोरालाई लिएर आइरहेको छु बाबु।
आमा हजुर अहिले राम्रोसँग जानु होइन।
हजुर
मैले यही भने, मैले मेरो दर्शकलाई मैले अनुरोध गर्न चाहन्छु, मैले बुवाको फोटो देखाइरहेको छु होइन, प्लिज कसैले देख्नु भएको छ भने, बुवाले पनि कहीँ पछि हेर्नु भएको छ भने पनि होइन, कसैले देखाइदियो भने पनि बुवा अवस्था हेरिहाल्नुभयो, फर्किनु होला भन्न चाहन्छु।
हजुर हजुर हजुर
आमा राम्रोसँग जानु है ल।
बाबु, उहाँले त्यति मोबाइल युट्युबहरू हेर्नुहुन्न है बाबु, अरू अरू च्यानलबाट आयो भने मात्रै। उहाँले धेरै फेसबुक पनि चलाउनुहुन्न छोरा।
होइन, उहाँलाई हेर्नेहरूले होइन, उहाँलाई देख्नेहरूले चाहिँ खबर गरिदिनु होला म भन्न चाहन्छु।
बाबु मलाई यति हजुरले गरिदिनु भयो भने ठुलो हजुरको कल्याण हुन्छ र मेरा छोरीहरू पनि बाँच्लान्। म त मर्ने उमेरको छ, म मर्छु केही हुन्न। त्यो 25-30 वर्षका छोरी होला नि, मेरै जस्तो रोग लाग्यो बाबु, रातभरि सुत्दैनन् छोरीहरू, म के गरौँ।